विश्लेषक सर्वज्ञराज नायकज्यू हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ सर?
आरामै।
फेरि केपी ओली र प्रचण्ड मिल्न लागेका हुन्, एमाले र नेकपा फेरि एकीकरण गर्ने भन्ने कुरा पो सुन्दैछु होइन। एकीकरण गर्ने या अब पार्टीगत एकता के के हो, उहाँहरूको यो टर्मिनोलोजी फरक हुनसक्छ होइन। फेरि एकपटक क्रमभङ्ग गर्ने मुडमा छु भनेर प्रचण्डले बोल्नुभयो अरे। उहाँ यहाँबाट विराटनगर जानुभयो होइन, शेखर कोइरालासँग भेटघाट गर्नुभयो, शेखर कोइरालासँग फोनमै कुरा गरे पनि हुन्थ्यो, तर एक्कासी हानिएर विराटनगर जानुभयो। आज फेरि उहाँहरू केपी ओलीसँग भेटघाट एउटै मञ्चमा भन्ने कुरा सुनेको थिएँ मैले, त्यसको समाचार त आइसकेको छैन होइन। के हो सर, किन उहाँहरू अलि अत्तालिएको? यो जेल जानुपर्छ भनेर अत्तालिया हो कि अन्य कुनै कारण हो कि अलिकति बुझिएन। राजनीति कतातर्फ जाँदैछ, तपाईँहरूले पनि त केही त सोचिरहनु भयो होला नि।
यस्तो अब यो अस्तिको रिजल्टले के देखियो भने कम्युनिस्टहरू एक ठाउँमा आएन भने लगभग समाप्त हुने अवस्थामा छ
यो कुरा तिनीहरूले कहाँ बुझ्छन् त नि,
होइन। अब बिस्तारै बुझे कि जस्तो मलाई लाग्छ होइन।
कहाँ बुझ्छन्? ऊ बेला पनि अब एकता गरेका होइन, दुईवटा पाइलट भएका त्यस्ता मान्छेहरू।
होइन यस्तो हो, त्यति बेला वस्तु स्थिति के छ भने उहाँहरूले चाहिँ एक प्रकारले त्यो गरेको थिएन होइन। अहिले जुन रिजल्ट आयो नि, यो जुन चुनावले रिजल्ट आएपछि त यहाँ त सबभन्दा एकदम द्रुत गतिमा समाप्त हुँदै गएको त कम्युनिस्ट देखियो हो। जबकि के छ भन्दाखेरि नेपालमा योभन्दा अगाडि के देखिन्थ्यो भने लगभग 60% कम्युनिस्ट देखिन्थे होइन। अब विभिन्न पार्टीमा विभक्त भए पनि 60% जति भोटरहरू कम्युनिस्ट देखिन्थे हो। तर यसपालि त स्वाट्टै घटेको देखियो नि त यहाँनिर हो। अब आफ्नो अस्तित्व जोगाउनु के के गर्न सकिन्छ भन्ने नीतिहरू अवलम्बन गर्ने भन्ने कुरा जुन छ नि, यो कारण छ। अब दोस्रो कुरा के भन्दा जस्तै भूराजनीतिक रूपमा चाहिँ नि के प्रेसर छ भन्दाखेरि नेपालका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा नआएसम्म तिमीहरूले केही पनि गर्न सक्दैनौ होइन, हुनेवाला पनि छैन, त्यो प्रेसर आएको छ।
त्यही त, अब समाचार आएन भनेको आज भर्खरै, अहिले भर्खरै समाचार आइसक्यो। राष्ट्रिय सभागृहमा केपी ओली, प्रचण्ड, माधव नेपाल र झलनाथ खनाल चारजना पूर्व प्रधानमन्त्री एउटै मञ्चमा भन्ने कुरा आइरहेछ होइन।
त्यही त त्यो मदन भण्डारीको स्मृति दिवसको उपलक्ष्यमा होइन फाउन्डेसनले गरेको चाहिँ नि यो कार्यक्रम हो।
मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा।
त्यसमा विद्या भण्डारीको अब यो मुख्यतया विद्या भण्डारीलाई नै अगाडि सार्ने होइन, किनभने यो कम्युनिस्टहरूमा स्पेसली एकले अर्कोलाई स्वीकार्न सक्ने अवस्था छैन होइन। केपी ओलीलाई प्रचण्डले, प्रचण्डले केपी ओलीलाई होइन, यस्तै माधव नेपालले केपी ओलीलाई, केपी ओलीले माधव नेपाल, यो चाहिँ सर्वसम्मत यिनीहरू बिचमा नेतृत्व बन्न नसकेको अवस्थामा पछिल्लो अवस्थामा के भने विद्या देवी भण्डारीलाई, पूर्व राष्ट्रपति विद्या देवी भण्डारीलाई नेतृत्वमा अगाडि राखेर जान सकेको अवस्थामा एक प्रकार सर्वसम्मत नेतृत्व हुन सक्छ भन्ने मोडालिटी अन्तर्गत होइन।
है, मोडालिटी त होला, तर यिनीहरूलाई पत्याउँछन् र भन्ने जनताले तिमीहरूलाई चाहिँदा मिल्ने होइन, अनि आफ्ना दम्ब पलाए फुट्ने। अब यिनीहरूलाई कसैले पत्याउँछन् त?
यस्तो पत्याउने
चारजना हो र भने सबै एकै ठाउँमा बाम सबै एकै ठाउँमा हाम भए पनि होइन, अब जनताले पत्याउँदैन नि,
अब यस्तो नि अब पत्याउने भने नयाँ मत नआए पनि भएको पुरानो थोरै थोरै मत त एक ठाउँमा आयो भने एउटा शक्ति त हुन्छ नि, नभए त सिद्धिने भयो। अब 1-1.5 वर्षमा तपाईँको स्थानीय प्रदेशको चुनाव हुन्छ होइन।
सिद्धिसक्यो नि।
यो केही गरेन अहिले कम्युनिस्टहरूले केही गरेन भने, आफूमा परिवर्तन गरेन, आमूल परिवर्तन गरेन भने छ नि एक प्रकार कम्युनिस्ट अहिले जति छ नि त्यसको आदि पनि नरहन सक्छ के।
भनेपछि देश जोगाउन भन्दा जिउ जोगाउनमा लागि पऱ्यो यिनीहरू।
अब मुख्यतः जिउ र बिउ भन्छ नि, अनिकालमा बिउ जोगाउनु भने चाहिँ अहिले खास भने यो गर्न खोजेको भनेको कम्युनिस्टहरूले आफ्नो बिउ जोगाउनलाई छ नि भयभरको सामर्थ्य प्रयोग गरेर हुन्छ नि, टेक्निक लाएर हुन्छ के हुन्छ, अन्तिम विकल्प यही हो होइन।
जिउ।
हिजो यो के हुन्थ्यो भने कम्युनिस्टहरू बिच एकता के का लागि हुन्छ भने बहुमतदेखि लिएर दुई तिहाई मतको लागि भन्ने हुन्थ्यो होइन। अहिले चाहिँ जोगाउनु पऱ्यो कि
तर लाज लाग्नुपर्ने है यिनीहरूलाई।
होइन। अब यहाँनिर यस्तो नि, यस्तो एउटा कुरा के भन्दाखेरि नेपालको राजनीतिज्ञहरूमा सबभन्दा नदेखेको कुरा के दूरदर्शिता भन्ने नै देखिएन।
त्यो अहिले मिल्ने भए हिजो किन फुट्यो होइन? भइरहेको दुई तिहाई किन सिद्ध्याएको, संसद किन सिद्ध्याएको होइन? जनताले प्रश्न त गर्छ नि सर।
चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे राप्रपा होस्, तिनीहरू कसैमा पनि दूरदर्शिता भन्ने नै देखिएन होइन।
बरु बालेन शाहमा चाहिँ अलिक देखिया छ कि
अब बालेन शाहमा दूरदर्शिता भन्दा समय सापेक्ष चल्न सक्ने होइन, समय सापेक्ष जस्तै अब यो यही रासोपाले भनौँ न, अहिले भर्खर महाधिवेशन भएको छ होइन, धेरै विवाद नहुने गरी
होइन, मलाई पनि अध्यक्षको पद चाहियो, मलाई पनि तपाईँको दुईवटा अध्यक्ष राख्नु पर्यो भनेर तपाईँको किचलो झिक्या भए बालेनलाई एडजस्ट गर्नको लागि रासोपालाई कर लाग्थ्यो नि त। जस्तो त्यति बेला ओली र प्रचण्डले दुईवटा अध्यक्ष राखे नि त होइन, तपाईँको त्यो फुटको बिउ त त्यहीँबाटै सुरु भयो।
त्यसमा दुईटा अध्यक्ष राख्दा राख्दै पनि एकजना सहायकै जस्तो राखेको हो होइन। यो कुरा अहिले अहिले जुन
तर वरिष्ठ नेता भनेर जसरी वरिष्ठ नेतामै चित्त बुझायो नि त बालेन शाहले।
एउटा कुरा नि, एउटा कुरा के भन्दाखेरि यही कुरा नबुझ्दाखेरि यो समस्या कम्युनिस्ट नेपालको राजनीतिमा समस्या आएको भनौँ, कम्युनिस्ट राजनीतिमा समस्या आएको भनेको यही कुरा नबुझ्दा अहिले जुन रासोपाले टोटल्ली पार्टी ह्यान्डलिङ गर्ने रवि होइन, सरकार ह्यान्डलिङ गर्ने बालेन, दुवैलाई छोडेको छ नि एक्लै अर्कोलाई। त्यही क्रममा पनि त्यो द्वन्द्व भएको एक नेकपा होइन, त्यति बेला नेकपामा द्वन्द्व पनि यही भएको होइन। पार्टी अध्यक्ष पनि केपी ओली थिए अनि प्रधानमन्त्री पनि केपी ओली थिए। अनि माधव नेपाल प्रचण्ड के चाहन्थ्यो भने कमसेकम पार्टी त छोडिदियो, ल सरकार चलाओस् न। अब ओली चाहँदैन
5 वर्ष चलाऊ, पार्टीको जिम्मा हामीलाई छोडिदियो भने
भनेको थियो नि त्यति बेला होइन। त्यो कुरा नमान्दाखेरि
जसरी रविले 5 वर्ष बालेनलाई छोडिदिएछन् होइन, अहिले उनको हिसाबले हेर्दाखेरि त 5 वर्ष बालेनको लागि छोडे जस्तो देखियो।
स्वाभाविक रूपमा अनि बालेनले पनि रविलाई छोडेको देखियो नि त, पार्टीले छोडेको देख्यो।
त्यो बालेनले पनि छोडिदिए पार्टी,
जस्तै अहिले जितेर आएकोमा कतिजना बालेनका मान्छे छन्?
40%
होइन, म्याक्सिमम त छ नि, जित्नेमा त 40% छैन नि। अब मनोनित गरेर ल्याउनु पर्ने अवस्था छ पदाधिकारीमा होइन,
पदाधिकारीमा छैन त केन्द्रीय सदस्यमा 40% पुग्छ,
40% हाराहारीमा होला, त्यति नै छ ल वाटेभर। तर छोड्नु त छोडेको देखियो त होइन, पार्टी त टोटली रविले जसलाई भन्यो त्यसलाई ल्याएको देख्यो नि। त्यसै रविले पनि बालेनले जसलाई भन्यो सरकारमा त्यसलाई पठाउनु राख्ने गरेको देखियो नि त हो। रविले सरकारमा लोभ गरेको भए बालेनले पार्टीमा लोभ गरेको यो अवस्था हुन्थ्यो।
यिनीहरूलाई फेरि कार्यकर्ताले नै हिर्काउने हो कि अब? कार्यकर्ताले नै हिर्काउने हो कि हुन् कि?
होइन, यस्तो
अब फेरि वाम एकता भनेर लाग्यो भने कार्यकर्ताले पनि फेरि जुत्ता हान्ने हो कि?
नै यस्तो अब मैले पहिला पनि भनेको छु, अहिले जे जति बच्चे खुसी छ तिनीहरूलाई अझै पनि जोगाउनु त पऱ्यो नि होइन। नजोगाएको अवस्था के हुने देखियो?
रासोपा हुन्छन्
होइन,
रासोपा हुन्छन्, अधिकांश भइसके
रासोपामा जान्छन् या म्याक्सिमम चाहिँ नि के फ्रस्ट्रेट भएर कि रासोपा जान्छ। अब युवा जति रासोपामा जान्छन्, अब बुढापाकाहरू त्यत्तिकै घरमा बस्छन् होइन, गाली गरेर बस्छन्।
रासोपामा गइसक्यो भजन गाउँछन्।
भन्न खोजेको के हो भन्दाखेरि साँच्चै कम्युनिस्टहरूले आफ्नो अस्तित्व जोगाउने हो भने होइन के देखियो, उनीहरूसँग विकल्प भएको फेरि। जस्तै यही कुरा काङ्ग्रेसले के गर्थ्यो, अर्को पार्टी डेमोक्रेटिक अर्को पार्टीको कि राप्रपासँग एकता गर्नु पऱ्यो, अरू खासै छैन नि त, कि मधेसवादी दलहरूसँग एकता गर्नु पऱ्यो होइन। अहिले के छ भने हिजोका दिनमा के देखिएको थियो भने, हिजोका दिनमा एमाले के सोचेको थियो भने रासोपा बढ्नु भनेको काङ्ग्रेसलाई घाटा हो भन्ने सोचे के हो। त्यही भएर कतिपय ठाउँमा चाहिँ नि रासोपालाई चाहे ओलीले होस् चाहे प्रचण्डले होस् रासोपालाई प्रमोट गर्नु खोज्यो, रवि लामिछानेलाई प्रमोट गरेको छ है। हिजोको पहिलो चुनाव चाहे 79को चुनाव होस् पछिको उपचुनाव होस् होइन, रासोपा नै सहयोग गरेको छ एमाले माओवादीहरूले। किनभने रासोपा बढ्नु भनेको काङ्ग्रेस घट्नु हो भन्ने उनीहरूको बुझाइ थियो। तर यो पछिल्लो रिजल्ट के भने होइन रहेछ त।
हो त, काङ्ग्रेस र एमालेको त्यही सोचाइले गर्दाखेरि नै रासोपाको उदय भएको हो नि।
रासोपा बढ्नु भनेको
तपाईँले हेर्नुहोस् न, कतिपय ठाउँमा काङ्ग्रेसका उम्मेदवार थिएनन्, काङ्ग्रेसी जनले माओवादीलाई भोट हालेनन्, माओवादी र काङ्ग्रेसको गठबन्धन थियो। काङ्ग्रेसी जनले के गरे भन्दा रासोपामा भोट हाले, एमाले पनि नहाल्ने बरु रासोपामा हाल्ने भने रासोपामा हाले। अनि जुन ठाउँमा एमालेको त्यस्तै त्यस्तै भएको थियो, एमालेको पनि ऊ होइन, तर विशेष गरी काङ्ग्रेस र माओवादीको जुन गठबन्धन थियो होइन, काठमाडौँ उपत्यकाभित्र तपाईँ हेर्नुहुन्छ भने धेरै ठाउँमा जहाँ माओवादीको उम्मेदवार थिए, माओवादीको उम्मेदवारलाई काङ्ग्रेसले भोटै हालेन, उनीहरूले रासोपामा हालिदिए।
हो, हो।
अस्ति गगन थापाले बजाए घन्टी।
हिजोका दिनमा के थियो भने जहाँ माओवादी काङ्ग्रेस अनि के भन्छ माधव नेपालको गठनबाट चुनाव उठेको बेलामा काङ्ग्रेसले आफ्नो उम्मेदवार नभएको ठाउँमा पनि काङ्ग्रेसीहरूले रासोपाले नै हालेकै हो होइन। अनि जहाँ चाहिँ नि माओवादीको जुन उम्मेदवार नभएको ठाउँमा माओवादीदेखि माधव नेपालले पनि रासोपाले भोट हालेको हो। इभन अझ के भन्दाखेरि काङ्ग्रेसलाई हराउन साइजमा ल्याउनुको लागि के भने एमाले पनि रासोपाले सघाएकै हो। जस्तै स्वर्णिम वाग्लेको इस्युमा तपाईँ हेर्नुहोस्, स्पष्टै देखिन्छ त्यहाँनिर होइन, अरू नेताहरूको सवालमा हेर्नुहोस् स्पष्टै देखिन्छ होइन। अब के भयो भने त्यो के भयो भने यो इन्डियामा कस्तो थियो भने तपाईँले दिल्लीमा जब आप आएको थियो नि सुरुमा, त्यति बेला के गरेको थियो भने बीजेपीलाई तल आउनु भनौँ, साइजमा ल्याउनु भनौँ, काङ्ग्रेसले आफू घटेर पनि आफूलाई चाहिँ के गर्यो, मत दियो त्यति बेला होइन, आफूको सरकार बन्यो। त्यसको पछिल्लो इलेक्सनमा के भयो भने त्यो मत चाहिँ गएको गइ भयो क्या, फर्केर आएन, काङ्ग्रेसको मत गएको गइ भयो, फर्केर आएन होइन। त्यसले गर्दा काङ्ग्रेसले के महसुस गर्यो भने ए नहुने आफ्नो अस्तित्व जोगाउनु पर्ने रहेछ भनेर फेरि आफ्नो मत तान्नु खोज्दा पनि गएन र त्यो पछि गएर के भयो, त्यो मत गएर फेरि बीजेपीलाई गएर बीजेपीले पछि जित्यो होइन, पछिल्लो क्रम होइन। त्यस्तै नेपालको राजनीतिक कुरा हो भने हिजो जुन एमालेबाट जुन मत रासोपालाई गयो नि, त्यो मत पछिल्लो फेजको चुनाव फर्केर आएन के है। एमालेको मत पनि रासोपाले गयो हो, जो काङ्ग्रेसको मत गएको थियो रासोपाले गयो, त्यो पनि काङ्ग्रेस रासोपाले नै गयो, त्यो मतै फर्केन। हुन त यिनीहरूले एकले अर्कोलाई ठिक पार्न, तल आउन, साइजमा ल्याउन दिएका हुन्, तर कार्यकर्ता भने जस्तै यो विषयमा के भन्दाखेरि
अब यिनीहरू तिनवटा पार्टी मिलेर एउटै पार्टी बनाए भइहाल्यो नि, काङ्ग्रेस एमाले माओवादी मिलेर एउटै पार्टी बनायो भने त ठिक हुन्छ।
त्यो त सम्भव छैन, वैचारिकमा सम्भव छैन होइन।
विचार के छ यिनीहरूको?
विचार अब यो त सेन्टर र लेफ्ट भन्ने कुरा हुन्छ नि, अब लेफ्टको लेफ्टै हुन्छ होइन, सेन्टर सेन्टर हुन्छ, राइट्सको राइट्सै हुन्छ होइन राजनीतिमा।
मिलजुली बस्ने, बाँडीचुँडी खाने विचार एउटै हो नि।
अनि यस्तो हुने राजनीतिमा होइन यस्तो छ।
यो देशमा को सेन्टर को लेफ्ट को राइट भने क्या? अब प्रदेश खारेजी भन्ने राप्रपा के भन्थ्यो भने प्रदेशको सभासद खान्थ्यो
अनि यस्तो अब रासोपाले प्रदेश खारेज भनेको छैन, रासोपाले राप्रपाले
राप्रपाले, प्रदेश सांसद के प्रदेश सभासद खायो होइन त, खायो होइन, प्रदेश सांसद पनि खायो होइन, अब उस्तै पऱ्यो मन्त्री पनि खान्थ्यो होइन।
खाछ, थुप्रोले खाछ, सांसद खाएको छ, सभासद खाछ होइन।
अब रासोपाले के भन्यो, प्रदेश बलियो बनाउँछु भनेर चाहिँ तपाईँको भोट बटुल्यो, अब प्रदेश सभा खारेजीको अहिले दस्तावेज हाल्यो,
अब यस्तो यो कुरा चाहिँ नि यस्तो छ।
हाल्यो मात्रै नि दस्तावेज पारितै गर्यो।
अब यो कुनै पनि पार्टीले त्यो आइडियोलोजी, उनीहरू आफ्नो आफ्नो आइडियोलोजी हुन्छ होइन। रासोपाले त्यो गर्यो भन्दैमा अरू पार्टीले मलाई चाहिँ लाग्छ विरोध गर्नुपर्छ, जरुर विरोध गर्नै मिल्दैन क्या।
किन?
आफ्नो पार्टीको सिद्धान्त हुन्छ नि, आफ्नो पार्टीको नीति हुन्छ नि त होइन। एउटा कुरा रासोपाले पारित गर्यो भन्दैमा त्यो संविधानमा संशोधन तत्काल भइहाल्ने अवस्था पनि छैन होइन। अब यहाँ धेरैले के नबुझेको छ भने रासोपाले अहिले पनि के चलाखी भन्न सक्छ भने हामीले प्रदेश संरचना खारेज भनेकै छैन, हामी त प्रदेश सभा भनेको अहिले, किनभने प्रदेश सभाले कामै पाएको छैन, केही औचित्य देखिरहेको छैन छ नि, स्वाभाविकमा औचित्य देखेको छैन नि, जबकि प्रदेश सभालाई चाहिने आवश्यक कानुन पनि बनेको छैन हो, त्यो कामै पाइरहेको छैन क्या होइन।
अब बनाए त बन्छ नि, नबनाइदिएपछि कसरी बन्छ?
यस्तो हो क्या।
बनाउने काम कसको?
अब दशकौँदेखि खाइपाई आएको भन्छ नि, कसैले दिन्छ भने छोड्छ भने, आफ्नो अधिकार दिन्छ भने, जस्तै संहितामा केही गरी अलिकति असफलता देखेको कारण भने कर्मचारी तन्त्रले होइन, कर्मचारी जो चाहिँ केन्द्रमा चाहिँ नि टाँसिएर बसेका थिए, विभिन्न तरिकाले बसेका थिए नि, उनीहरू चाहिँ सङ्घमा जानै चाहेन नि।
यिनीहरूकै होइन?
रासोपाले जुन प्रदेश चाहिँ नि संरचना होइन कि प्रदेश सभा भन्ने कुरा गरेछ होइन। अब प्रदेश सभा अहिले प्रदेश सभा भन्ला, भोलि गएर यो प्रदेशको मन्त्रीमण्डल पनि खासै आवश्यक देखेन भन्ला, त्यो
होइन, प्रदेश सभा खारेज गरेपछि प्रदेशमा मन्त्रीमण्डल चाहिँ कसरी हुन्छ?
अब छुट्टै मोडालिटी ल्याउन सक्छ। अब त्यो नियुक्ति गर्ने या केही गर्ने होइन, इन्डाइरेक्टली चाहिँ एक प्रकार प्रदेश मन्त्रीमण्डल पनि चाहिँदैन है भने।
त्यही त, त्यो भनेको चाहिँ प्रदेश
अब जस्तै पहिला पञ्चायतकालमा 14 अञ्चल छुट्याइरहेको थियो नि, त्यस्तै अहिले पनि त्यही 7 प्रदेश चाहिँ कायमै राख्ने गरी होइन,
अनि अञ्चल अध्यक्ष राख्ने अथवा प्रदेश प्रमुख छुट्टै नियुक्ति गरेर पठाउने होइन?
त्यसरी त्यही कन्सेप्ट जान सक्छ।
त्यही त, चित्रको मात्रै प्रदेश बाँकी राख्ने।
हुन त अहिले पनि प्रदेश सभा भएर पनि प्रदेश मन्त्रीमण्डल भएर पनि के भने केन्द्रबाट असर परिरहेछ नि।
त्यहाँ कार्यकर्ताले जागिर पाएछन् नि सर, तपाईँको चुनाव लड्न पाएका छन् होइन, अनुदान खान पाएका छन्, कोही मन्त्री भएका छन्, कोही सभासद भएका छन्, के के भएका छन् नि।
हो,
के सभासद होइन, के अरे सभामुख, सभासद मात्रै
एउटा सभामुख प्रदेश सभासदै पनि छन् नि सभा।
हुन्छ। सभामुखलाई आज फेरि एउटाले कर्मचारी के भन्छ भन्दैछ नि,
यस्तो हो, रासोपाको एकजना अब हुन त चर्चित व्यक्ति हो के अरे नाम चढेको व्यक्तिले हो कर्मचारी भनेर सम्बोधन गरेछ होइन। उहाँहरूलाई के छ भने अब त्यो व्यङ्ग्य हानेको कि अब त्यो साँच्चै ज्ञान नभएको हो कि होइन, अब व्यङ्ग्य पनि हुनसक्छ कतिपयले होइन।
सम्माननीय कर्मचारीज्यू भन्दैछन् सभामुखलाई होइन।
त्यो त अब स्वयं चाहिँ नि सभामुखले कतिपय पटक बोल्दाखेरि सम्बोधन गर्न मिस्टेक गरेको छ नि त होइन, राष्ट्रपतिलाई प्रधानमन्त्री भनेर सम्बोधन गरेको छ नि होइन। यी कुरा पनि सामान्य कुरा हो, सामान्य त्रुटिहरू हो होइन।
त्यो स्लिप अफ टङ हो। सुन्नु, एउटा कुरा चाहिँ जस्तो यति बेला संसदभित्रको अङ्कगणितको हिसाबले पनि काङ्ग्रेस, एमाले, माओवादी, अझ के अरे त्यो राप्रपा अनि स्रसपा सबै एकै ठाउँमा एउटै किताबमा आए पनि भ्यागुताको धार नै पुग्दैन।
केही हुनेवाला छैन। हो हो हो
कुवाभित्रको भ्यागुतो जस्तै जति उफ्रे पनि केही हुनेवाला छैन संसदीय अङ्कगणितको हिसाबले। सडकमा अहिले जनताले उनीहरूलाई पत्याइहाल्न सक्ने अवस्था छैन।
छैन छैन।
चुनाव अझै कति बेला हो टुङ्गो छैन।
छैन।
अनि यो कुबेलामा उहाँहरू किन एकताको नाटक गर्दै हुनुहुन्छ?
नै कुबेला होइन, अहिले अब के 1.5 वर्षपछि त स्थानीय चुनाव प्रदेश सभा छ नि त।
नै त्यति अगाडि हेर्ने नेता हामी कहाँ छन् भने तपाईँ सर अस्ति भर्खर सङ्घीय चुनावभन्दा अगाडिसम्म त यिनीहरूको दिमागमा सुन्नुहोस् न, अस्ति भर्खर होइन फागुनको 21 गतेको सङ्घीय चुनावभन्दा अगाडिसम्म त यिनीहरूको दिमागमा हामी मिलेर जानुपर्छ नत्र हाम्रो अस्तित्व रहँदैन भन्ने कुरा नपलाएको मान्छेहरूलाई अहिले चेत पलाउँछ?
अब यस्तो
म त पत्याउँदैन।
अनि यस्तो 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 मैले भने नि अस्ति जुन रासोपाको जुन महाधिवेशन भयो नि, त्यसले त्यो एक प्रकार सभ्य भव्य भयो होइन, त्यो कारण त्यसले धेरैको चेत खुलेछ कि विशेष त कम्युनिस्टहरूको।
किन?
किनभने मैले भने अघि भने नि हामीले त्यो महाधिवेशनमा यदि बालेनले पनि त्यस्तै ओली नै बन्न खोजेको भए त्यो यो महाधिवेशन भाँडभैलो त हुन्थ्यो नि होइन। आखिर शक्ति नखोज्दा पनि हुँदो रहेछ नि त, हो हो। घ्याम्पो च्यापे जस्तो गरेर चाहिँ नि त्यो च्यापेर राख्दाखेरि आखिर त पार्टी पनि टुक्रिने रहेछ होइन, सत्ता पनि च्युत हुने रहेछ होइन त, कुरा त्यही हो नि त हो। यो पाठ अहिले यो रासोपाको महाधिवेशनले छ नि दिएको हो कि या सिकेको हो कि चेत खुलेको भन्छ नि, चेत, यिनीहरू चेत खुलेको हो कि जस्तो मलाई लाग्यो। किनभने त्यो तत्काल रासोपाको महाधिवेशन चाहिँ नि सम्पन्न हुनु होइन, सम्पन्न अझ पनि भएको थिएन जस्तो लाग्छ, पुरा पुरा सम्पन्न हुनु यिनीहरू तातिएर छ नि, ए हामीले भनेको थियौँ नि त भन्ने कसैले भन्यो होला होइन, हामीले पनि पहिला यसै गरौँ भनेको हो नि होइन, आखिर त्यो गरेको भएछ नि हो, यो अवस्थै आउने थिएन क्या हो। त्यहाँनिर तपाईँ कहीँ कतै बालेनले चाहिँ रविलाई पेलेको जस्तो, रविले बालेनलाई पेलेको जस्तो कहीँ देख्नु भएछ तपाईँले?
होइन, राजनीतिक त्यो त होला होइन, कतै बाहिरी फ्याक्टर पनि यसमा प्रमुख मान्न सकिन्छ सर कतै होइन?
कस्तो?
जस्तो कुनै भू राजनीतिक चलखेल यहाँ हुने थाहा पाएर चाहिँ उनीहरू मिल्न खोजेका हुन् कि देश जोगाउन?
नै राजनीतिक रूपमा त मैले भने धेरै अगाडिदेखि अब नामै टोकेर भन्दाखेरि धेरै जसोले अब कम्युनिस्टहरू एक हुनुपर्छ भनेर चाइनादेखि लिएर यिनीहरूले होइन भनि नै आएको यो चुनावभन्दा अगाडि नै यो भएपछि मात्र कम्युनिस्टहरूले जित्न सक्छ, नभए हार्छ भनेर रिपोर्ट दिएकै हो होइन। सबैको के भएको थियो भने कम्युनिस्ट ओलीले हेर्दा मैले नै सबै खान्छु जस्तो होइन, माओवादीले हेर्दा मैले नै खान्छु जस्तो हो। उनीहरूले के विश्लेषण गरेको थियो, यो जुन रासोपाले त काङ्ग्रेसलाई पो क्षति पुग्ने हो त, हामीलाई कहाँ क्षति पुग्छ र, हाम्रो त इन्ट्याक्ट मतदाता हुन्छ, कम्युनिस्टहरू भने कहिले पनि त्यो हुँदैन होइन, बरु चाहिँ नि पार्टी फुटाउँछ, दुनियाँ गर्छ, अर्को सानो ठुलो कम्युनिस्ट पार्टी बनाउँछ, कहाँ रासोपामा जान्छ भनेर जुन सोचेको थियो नि होइन, कम्युनिस्टहरूलाई वैचारिकमा परिवर्तन गर्नु त धेरै गाह्रो हो नि रियालिटी होइन, तर भयो त यहाँ होइन, सजिलै भयो त हो। त्यो कारणले गर्दा जुन सजिलै परिवर्तन भयो नि, जति घाटा चाहिँ जस्तै एमाले अहिले जति घाटा भएको त्यो सोचेको थिएन
अनि केपी ओलीको त्यो दम्ब सकियो त?
होइन, सकेन भने अब केपी ओली सकिन्छ।
होइन, अब केपी ओलीले
यहाँ केपी यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, नै यो
अब एकता गरौँ, सुन्नुहोस् न, अब एकता गरौँ, मार्ग प्रशस्त गर्छु, तपाईँहरू जिम्मा लिनुहोस् पार्टीको होइन, म विश्राम गर्छु भन्ने मनस्थितिमा केपी ओली पुगेका छन् त?
विश्रामै गर्छु भन्ने मनस्थितिमा चाहिँ पुगेको छैन जस्तो देखिन्छ, किनभने कहीँ पनि बोलेको छैन।
अनि फेरि केपी ओलीलाई बोकेर अब फेरि केपी ओलीलाई बोकेर प्रचण्ड फेरि के अब बिउ पनि नरहने अवस्थामा पुग्न लाग्यो र?
जसरी अहिले प्रचण्डले बोल्यो नि होइन, यस्तो हो अब यो त्यो चाहिँ होइन होइन, अब हामीले बुझ्ने मात्र है यो चाहिँ नि। अहिले बोलिरहेको पनि त अब प्रचण्डले मात्र हो नि त, केपी ओलीले त बोलेकै छैन, छैन नि होइन हो। अब प्रचण्डले बोलेको छ, माधव नेपालले सँगै बोलेको सरह भइहाल्यो होइन। अब यसमा के छ भने त्यस्तै अब केपी ओली यस्तो मान्छे हो कि अर्को सुन्यो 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 लास्टमा आफ्नो कुरा भन्ने मान्छे हो, अहिलेसम्म यस्तै गर्दै आएको छ होइन, अर्काको नाडी छाम्ने होइन, त्यस आफ्नो चाहिँ त्यो दिने मान्छे हो नि, निर्णय दिने मान्छे हो नि त हो। अब यसमा पनि आज अब कार्यक्रममा के बोल्छन् केपीले ओलीले त्यसको महत्त्व राख्छ होइन। हो, प्रचण्डले बोलिसक्यो, त्यसमा त ठुलो कुरो भएन। अब केपीले के बोल्छ त सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो कुरो अहिले प्रेसर के छ भने केपी ओलीलाई यदि कम्युनिस्ट आन्दोलनलाई जोगाउने हो भने, अब एमालेलाई छोडिदिनुहोस् अहिले है, एमालेलाई जोगाउने हो भने कुरा छोडिदिनुहोस्, अब कम्युनिस्ट आन्दोलनलाई जोगाउने हो भने कम्युनिस्टहरू चाहिँ एक ठाउँमा नआइकन हुँदैन भन्ने निष्कर्षमा पुग्यो, चाहे आन्तरिकमा चाहे चाहिँ नि भू राजनीतिक रूपमा पनि होइन। त्यसैको लागि नै के भन्दाखेरि यो अन्तिम प्रयास होइन, प्रचण्डले भनेको भाषण त्यही त हो नि होइन, यो अन्तिम प्रयास। अब यो एकता गरेर पनि भोलि रिजल्ट राम्रो आएन भने सक्यो भने हुन्छ, अब के गर्ने ठाउँै छैन क्या होइन? अहिले के छ भने जे जति बचेका छ, जस्तै जति बचेको जस्तै 25, 15, 10 बचेको छ भने त्यो एकै ठाउँ ल्याएर कमसेकम केही नभए पनि 40% जति त बाँकी हुन्छ कि भन्ने सोच हो नि त, हो। त्यो सोचले नै यो एकता गरेको हो, होइन? कुनै ठुलो उद्देश्य हासिल गर्न होइन। अहिले चाहिँ नि रासोपाले अब चुनावमा चाहिँ नि ठुलो चढाउँछु भन्ने सोचले होइन कि आफू अब बस्ने बिउ जोगाउनु पऱ्यो नि, अनिकालमा बिउ जोगाउनु पऱ्यो चाहिँ कम्युनिस्टहरूको बिउ त जोगाउनु पऱ्यो।
भनेपछि महाधिवेशनबाट रासोपामा केही न केही खटपट सुरु हुन्छ भन्ने यिनीहरूको आकलन थियो, त्यो देखिएन।
थियो त्यो चाहिँ थिएन।
त्यो नदेखिए पछाडि यिनीहरूले पनि अब अलिकति अगाडिदेखि नै कदम चाल्न थाले, त्यति होइन त कुरो?
यस उनीहरूले के बुझ्यो भने रासोपाले जुन पार्टी सञ्चालनको लागि रविलाई फुल्ली टोटली जिम्मा दियो होइन, बालेनले कुनै हस्तक्षेप गरेन नि, देखिएन नि होइन, माग राखेको देखेन नि होइन। त्यसले गर्दा के गर्नुपर्ने त यही रहेछ, हामीले त पहिल्यै भन्दै आएको नि भनेर सायद यो कुरा राख्यो। यो कुरामा कतिपय अवस्थामा ओलीले रियलाइज गर्यो होइन। साँच्चै भन्ने हो भने हिजो यही अवस्था थियो नि, पार्टी चाहिँ नि ओलीले चलाउने अनि चाहिँ नि पार्टी चाहिँ नि माधव नेपाल वा चाहिँ नि प्रचण्डले चलाउने होइन, अनि सरकार चाहिँ ओलीले चलाउने भन्ने नै प्रस्ताव थियो नि त। त्यसमा सहमत नभएपछि टुक्रेको नेकपा फुटेको
अब यति भन्दै गर्दा पनि पछिल्लो समय प्रधानमन्त्री र प्रधानमन्त्रीका सल्लाहकारहरूले कसरी कन्टिन्युसली अख्तियारलाई दबाब दिए होइन, मुद्दा चलाउनको लागि, कसरी ई पासपोर्ट ठेक्का प्रकरणमा चाहिँ आर्जु राणाको समेत नाम सुरुमा आएको थियो, यद्यपि पछि मुद्दा लाने बेलामा अख्तियारले उनको नामलाई चाहिँ हटाएर मात्रै लग्यो होइन। त्यसमा फेरि त्यो ई पासपोर्ट ठेक्का प्रकरणमा लगेर केपी ओलीलाई जोड्ने प्रयास गरियो होइन। एकजना सचिवको बयान केपी ओलीकै आदेशमा चाहिँ ठेक्का टुक्र्याइयो भन्ने जस्ता बयान आए। त्यस पछाडि विष्णु पौडेल कर्याप झ्याप, दीपक भट्टसँगको कनेक्सन, अनि विष्णु पौडेल कर्याप झ्याप भए लगत्तै प्रचण्ड र केपी ओलीको त्यो पहिलो पार्टी एकतामा साक्षीको भूमिका खेलेका दीपक भट्ट सहितका सेल्फी र तपाईँका फोटोहरू आइसके पछाडि, त्यो हस्ताक्षर गर्दाखेरिका सेल्फी र फोटोहरू समेत आइसके पछाडि यिनीहरू कतै रन्थनिएका हुन् कि? त्यो सँगसँगै फेरि जनार्दन शर्माको नाम आयो, जनार्दन शर्मा पछाडि अन्य अन्य व्यक्तिहरूको पनि नामहरू आइरहेछन् र यस्ता नामहरू कन्टिन्युसली आइरहँदै गर्दा होइन, सुमार्गीको नाम आयो होइन, सुमार्गीको पासपोर्ट चाहिँ रोक्का भयो भन्ने कुराहरू आइरहेछ। यसले गर्दाखेरि अब हाम्रो पनि यात्रा जेलमै हो, जेलबाट बच्ने हो भने अब एक हुनुपर्छ, कि जेल कि एक भन्ने उनीहरूको स्लोगन हो कि जस्तो लाग्यो।
अनि यस्तो हो, त्यसमा के भन्न चाहन्छु भने शक्तिमान नभए नै
किनभने बालेनले कुनै पनि हालतमा केपी ओली र प्रचण्डलाई छोड्लान् जस्तो देखिएन।
यस्तो यो सरकार बालेनको कुरा छोड्नु, यो सरकार किन बनेको भने भ्रष्टाचार विरोधी बनेको होइन, हिजोको भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने म्यान्डेटको लागि बनेको होइन, मुख्य त्यही हो नि त, जनताले खोजेको त्यही हो नि त।
हो त, पक्का
अब त्यो कारणले गर्दा नै अब जताबाट हुन्छ, जस्तै एकछिन आर्जु देवाको कुरा उठाउनु हो तपाईँले होइन, कसरी सकिन्छ आर्जु देवालाई थुनिहालौँ भन्ने कुरा चाहिँ नि होमवर्क भइरहेको देखिन्छ, प्रचण्डलाई थुनिहालौँ भनेर होमवर्क भइरहेको देखिन्छ होइन।
भइरहेको थियो। अनि त्यति बेला ठेक्का दिँदाखेरि चाहिँ के परराष्ट्र मन्त्री बा के अरे नारायणकाजी श्रेष्ठ भएको कारणले उनको चाहिँ बयान लिएको के हो यो?
यस्तो हो, यसमा भन्ने उहाँहरूले पहिलाका पुराना सत्ताका नेता र जोलाई अब जनताले अब बुझेर नबुझेर
जस बीजेपी मोडलमा जाँदैछ रासोपा होइन त, त्यो चाहिँ क्लियर।
एक प्रकारले हाम्रो भन्न त प्रतिशोध लिन्न भनेको छ रवि लामिछानेले।
जस्तो मोदी पार्टी अध्यक्ष होइनन् होइन, पार्टी अध्यक्ष त्यहाँ अर्कै छन् होइन, त मोदीले पूर्ण रूपमा सरकार हेरिरहेका छन्, एकतर्फी रूपमा उनले सरकार ह्यान्डल गरिरहेका छन् र जय जयकार गरिरहेका छन्।
छैन
15 वर्ष उनले कन्टिन्युसली चलाउला जस्तो छ। यद्यपि अहिले उनीहरूको स्पष्ट बहुमत नभए पनि कोलिसन सरकार पनि उनीहरूको 5 वर्ष नै राख्ने स्थिति छ, हाम्रो जस्तो होइन। मोदीले विपक्षीहरूलाई ठाउँ ठाउँमा सिद्ध्याए, ममता ब्यानर्जीलाई कसरी सिद्ध्याए, केजरीवाललाई कसरी सिद्ध्याए होइन, यो त सबैले प्रष्ट देखेका छन्, प्रष्ट क्लियर देखेका छन् नि।
छ
अहिले केजरीवालमाथि लगाएको आरोप त तपाईँको दिल्ली उच्च अदालतले खारेजै गरिदियो, खारेजै गरिदियो। उनलाई राजनैतिक रूपमा सिद्ध्याएर सुकुम्बासी बनाएर छोडियो होइन। अब न उनको पार्टी त छ जेनतेन, जस उनलाई राजनैतिक सुकुम्बासी बनाइयो। अब त्यस्तै गरी त्यही मोडलमा चाहिँ हाम्रो रवि र बालेनले अब देश चलाउन खोज्या हो।
यस्तो एउटा कुरा म्यान्डेटै के हो भन्दाखेरि यो भ्रष्टाचार विरुद्धको सरकार हो होइन, यो म्यान्डेट एउटा हो। अब राजनीतिक उद्देश्य के हो भन्दाखेरि विपक्षीको टाउको नै उठाउन नदिने भन्ने हुन्छ नि राजनीतिक उद्देश्य होइन।
ए त्यो चाहिँ राजनीतिक उद्देश्य।
अब म्यान्डेट चाहिँ भ्रष्टाचारको नियम, जस्तो अहिले सबभन्दा ठुलो कुरो ग्रे लिस्टमा जुन छ नि, नेपाललाई ग्रे लिस्टबाट निकाल्न गाह्रो भइरहेछ होइन।
कसरी निकाल्ने त? अनि सम्पत्ति शुद्धिकरणको मुद्दा चल्छ तपाईँको यहाँ नेपालमा, होइन? अनिखेरि 16-16 अर्ब खाने त्यो जीवी राईको चाहिँ फिर्ता हुन्छ फेरि।
त्यही त, अब यही अब
16 अर्ब हान्ने जीवी राईको चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुन्छ।
अब के छ भने ग्रे नेपालले आफूलाई ग्रे लिस्टबाट निकाल्ने हो भने प्रतिबद्धता जनाएर मात्र भएन, कानुन मात्र बनाएर भएन, कार्यान्वयन गरेर सम्पत्ति जफत भएको देखाउनु पर्ने छ। नेपाललाई जफत गरेको देखाउनु पर्ने छ, सजाय गरेको देखाउनु पर्ने छ।
यो सम्पत्ति जफत गरेको।
दुई तिनवटा केस छ नि अहिले उनीहरूलाई के सजिलो भएछ भने दीपक भट्टराई लगाए सुलभ अग्रवाललाई समातेर एउटा पार्ट भयो। अब यो यति दुईजनालाई मात्र छ नि, कारवाही गरेर भएन क्या, त्यो ग्रे लिस्टमा हट्दैन। ठुलै छ नि सानो सानो समातेर भएन, ठुल्ठुलै चाहिँ नि मुर्गा भन्छ नि, मुर्गालाई बस। अब त्यो ठुलो मुर्गा को हुनसक्छ भन्दाखेरि यसो हेर्दाखेरि नेताहरू, सबभन्दा ठुलो कुरा चाहिँ नि नेपालमा नेताहरूलाई जबसम्म समातेर थुन्न सक्दैन नि हो, ग्रे लिस्टमा हट्ने चान्स चाहिँ कम छ। किनभने बढी चाहिँ भ्रष्टाचार त नेताहरूबाट भएको भन्ने आइरहेछ नि त, होइन?
ए अँ
होइन, त्यो यो जसलाई पनि एकजनालाई चाहिँ नि त्यो जालमा पार्नै पर्ने छ, त्यसलाई यसलाई हुन्छ कि यसलाई हुन्छ कि यसलाई हुन्छ कि यसलाई हुन्छ यसलाई। अब यहाँनिर के समस्या देख्यो भने जस्तै नेताहरूलाई जालमा पार्दा बन्दी परीक्षण रित हाल्दाखेरि नेताहरूको प्रत्यक्ष भ्रष्टाचार हात देखिँदैन क्या, धेरै घुमाएर गरेको छु मैले, गरेको हुँदैन भने चाहिँ नि धेरै घुमाएर अर्काको नाममा होइन गरिरहेको हुन्छ। अनि त्यो नदेखिने बित्तिकै के हुन्छ, उनीहरू त बन्दी परीक्षण रितले छुट्छ नि, छुटेको छ नि होइन। एकजना अब कुनै प्रधानमन्त्री स्तरीय, चाहे माधव नेपाल होस्, चाहे शेरबहादुर होस्, चाहे केपी ओली होस् न होइन, यिनीहरूलाई हाल्नु पायो भने पनि छ नि, एकजनालाई थुन्न पायो भने नेपालको अहिलेको सत्ताको लागि ठुलो सफलता हुन्छ क्या त्यहाँ। अब खोजिरहेको यही छ होइन। अन्तर्राष्ट्रिय चर्चित व्यक्तित्वलाई नै या नेता होस्, व्यापारीहरू कस्तो हुन्छ, व्यापारीको हकमा त त्यो निरीह जस्तो हुन्छ क्या व्यापारीहरू भनेको होइन। नेताहरू त निरीह हुँदैन नि, शक्तिशालीले मान्छेलाई समातेर थुनेर कारवाही गरेर उसको सम्पत्ति जफत गर्न सक्यो भने हामीले गरेका छौँ है भने ठुलो उदाहरण हुनसक्छ क्या। यसबाट दुईवटा फाइदा छ भनिहालेँ, एउटा त ग्रे लिस्टबाट हट्न मद्दत पुग्छ, अर्को कुरा के भने नेपाली जनतालाई पनि हामी भ्रष्टाचारले कारवाही गरेका छौँ है भन्ने कुरा देखिन्छ। तेस्रो के भन्दाखेरि अब जुन राजनीतिमा जुन वर्गीय शत्रुकोमा रहेका हुन्छ नि, अब टाउको उठाउनु ठाउँ हुँदैन होइन। जस्तै तपाईँले इन्डियाको केजरीवालको कुरा गर्नुभयो, अहिले आएर चाहिँ केजरीवाल त निर्दोष भयो भनेर आयो नि होइन, तर त्यति बेला त राजनीति सकाइदिइसकेको थियो होइन। अहिले पनि यो चाहे आर्जो होस्, चाहे शेरबहादुर होस् होइन, चाहे चाहिँ नि के भन्छ केपी होस्, चाहे अब प्रचण्ड होस्, चाहे अब प्रचण्डको जहाँसम्मलाई धेरै कुरा क्यान्टोनमेन्टको इस्यु छ क्यारे होइन प्रचण्डको पनि, त्यो बाहेक अब माधव नेपालको जुन चाहिँ नि यो के भन्छ हाम्रो पतञ्जलीको जग्गाको विषय छ, पतञ्जली छ, थुप्रो कुरा छ होइन।
ललिता निवास छ, ललिता निवास छ, पतञ्जलि छ होइन, झलनाथ खनालको होला।
अनि यही चाहिँ नि ललिता निवासको कुरामा पनि जोडिएको छ होइन। यो गएर झलनाथ खनालकोमा के के छ होइन त्यस्तो अरू।
भनेपछि यिनीहरू एक हिसाबले भन्यो भने विद्या भण्डारीको शरणमा अब जेल जानुभन्दा बरु विद्या भण्डारीको शरणमा पऱ्यो भने ठिक हुन्छ भनेर आज चाहिँ फाउन्डेसनको उसमा कार्यक्रममा मञ्च सेयर गर्न राजी भए
अनि त्यो जेल जानुको कारणले मात्र पनि होइन, मैले भने अघि भने
होइन। विद्या भण्डारी अलि पावरफुलै मान्छे हो नि त होइन।
मेन कुरा चाहिँ नि कुरा के भन्दा कम्युनिस्टहरूको बिउ जोगाउन अहिले जरुरी देखिएको छ होइन, त्यसको लागि नै होइन। यो विद्या
त्यसको लागि विद्या भण्डारी चाहियो नि त, किनभने
यो विद्या भण्डारीको कुरा त अहिले आएको कन्सेप्ट होइन नि, यो त धेरै अगाडि नै आइसकेको कन्सेप्ट हो नि। जब यो विद्या भण्डारी चीनको भ्रमणपछि फर्केर आउने बित्तिकै छ नि, त्यति बेला मोडालिटी नै विद्या भण्डारीले अध्यक्ष बनाएर चाहिँ नि सबै कम्युनिस्ट एक हुने भन्ने मोडालिटी थियो क्या।
होइन मोडालिटी त पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई चाहिँ माओवादीको सक्रिय राजनीतिमा ल्याइसके पछाडि होइन, फेरि यताबाट चाहिँ एमालेबाट उसलाई ल्याउने, के अरे एमालेबाट विद्यादेवी भण्डारीलाई ल्याउने, त्यस पछाडि पार्टी एकता गर्न पनि सहज हुन्छ भन्ने मोडालिटी त पहिलादेखिकै कुरा हो।
केपी ओलीले मानेनन् त्यति बेला होइन,
सुरुदेखि नै डाक्टर विजय मिश्रले कुरा बोलिरहनु भएको थियो, प्रयास पनि गरे हो।
प्रयासै गरेको पनि हो, प्रयासै गरेको
यद्यपि केपी ओलीले त्यो हुन दिने पहिले मानेनन्।
त्यो मानेनन्।
अब अहिले चाहिँ के देखिन्छ भने नि, हेर्नुहोस् है, यो सत्ताको छायामा सेना छ भन्ने कुरा त अब क्रिस्टल क्लियर भइसक्यो, कसैले यसमा के भन्छ दुई शङ्का गर्नुपर्छ होला होइन, सेनाले कति सहयोग गरिदियो होइन, कहाँसम्म पुर्याइदियो भन्ने कुरा।
अब अब सेना
अब मैले भन्दा पनि एमालेको बादलले भनिरहेछन्, सङ्घीय संसदमा उभिएर आरोप लगाइरहेछन्, यो गरिरहेछन् होइन।
यसमा के छ भने सेनाको हिजोको भूमिका र आजको भूमिका फरक हुनसक्छ है। हिजो सत्ता बनाउन उसले जति सहयोग गर्यो नि, आज सत्ता बनिसकेपछि उसको भूमिका फरक हुन सधैँ उसको कन्ट्रोलमा हुँदैन।
एक्ज्याक्टली त्यही त भन्दैछु त। र विद्यादेवी भण्डारीको र सेनाको कनेक्सनको बारेमा पनि तपाईँहरूलाई राम्रैसँग थाहा छ, जनतालाई पनि थाहा छ।
यस
उहाँ रक्षा मन्त्री हुँदादेखि नेपाली सेनासँग सुमधुर सम्बन्ध। अब त्यही सेनाको आलोचना गरेर चाहिँ अलिकति बढी सेनासँग रुष्ट भइरहेको केपी ओली मलाई चाहिँ मकवानपुर लाने हो कि लग्यो, त्यहाँ पहिल्यै चाहिँ के भन्छ सिएनसी चाहिँ पहिले गएर भिजिट गरिसकेका रहेछन्, यो षड्यन्त्र हो षड्यन्त्र हो भनिरहेको। अब यो भन्दा भन्दै यो षड्यन्त्र हो षड्यन्त्र हो भन्दा भन्दै फेरि जेल जाने अवस्था आइसके पछाडि अब त्योभन्दा बरु विद्यादेवी भण्डारीको शरणमा परिसके पछाडि कतै न कतै सेफ ल्यान्डिङ हुन्छ कि भन्ने सोच यी चारजनाको हो कि जस्तो लाग्यो क्या।
यस्तो के राजनीतिमा के हुन्छ भने आग के लिए पानी का जिन्दा रहना जरुरी है भन्छ क्या राजनीतिमा, होइन?
के अरे?
जस्ट आग के लिए पानी का जिन्दा रहना जरुरी है भन्छ कि, भनेको बेला आगोलाई तर्साउनु पानी चाहिन्छ नि, बनाइराख्नुपर्छ, पानी थोरै थोरै थोपा थोपा भयो भने जम्मा गरिराख्नुपर्छ, जम्मा गरेर देखाउनुपर्छ भने चाहिँ जस्तै एकछिनलाई मानौँ नेपालीको राजनीतिमा सेना हाबी छ अरे होइन, सेना हाबी भयो, सेनाले गरेर अहिले बालेन सरकार बन्यो एकछिनलाई मानौँ होइन। अब बालेन सरकारलाई पनि ठिक ठाउँमा राखिराख्नु त अरू केही त चाहियो नि। त्यसमध्येको एक के भन्दा अहिलेको माओवादी एकता पनि त्यो पनि हुनसक्छ एउटा है। फेरि है जस्तै अहिले सेना यो सरकारसँग रुष्ट के के कुरामा रुष्ट छन् भन्ने कुरा त आइरहेछ नि होइन। रुष्ट भएपछि के हुन्छ भने उनीहरूलाई चाहिँ नि अङ्कुश देखाउनु पनि छ नि। अहिले जस्तै तपाईँले भन्नुभयो जस्तै यो अब विद्या देवी भण्डारीको हकमा सेना मात्र पोजिटिभ होइन है, फेरि इभन चाइनाकै कुरा गरेर चाइना नै पोजिटिभ छ, सबभन्दा ठुलो कुरो।
चाइना पनि छ, भारत पनि छ
होइन। भारतभन्दा पनि चाइना चाहिँ छ, यो चाहिँ मान्नुहोस् है भारतको विषयमा, किनभने जहाँ चाइना पोजिटिभ छ त्यहाँ भारत होला भन्ने मलाई लाग्दैन होइन, तर चाइना चाहिँ पोजिटिभ छ होइन। त्यो कारणले गर्दा के भने यतातिर एउटा देश अर्कोतिर सेना पोजिटिभ भएको अवस्थामा होइन, जस्तै यो सरकार भनेको स्पेसली भूराजनीतिक अमेरिका युरोप पोजिटिभ होइन। अहिले तपाईँले पछिल्लो कुरा थाहा पाउनु भयो नि, यो चाहिँ नि यो पासपोर्ट सवालमा होइन जर्मनहरू रिसाएको छ भन्ने कुरा आएको छ नि होइन, सरकारै ढाल्यौँ भन्ने स्टाइलसम्म धम्की आएको छ भन्ने कुरा आइरहेको छ नि होइन।
जर्मनले ढालेर त सरकार कहाँ ढल्छ र अहिले हिटलरको पालाको हो र।
यस्तो तपाईँको कस्तो हुन्छ राजनीतिमा के हुन्छ भने सबभन्दा ठुलो भूमिका पैसाको हुन्छ क्या है। तपाईँले अहिले सोच्नुभयो होला के गर्नुभयो होला, यो रासोपा चाहिँ नि अब ले पनि पैसा महत्त्वपूर्ण छ भन्ने कुरा
यस्तो त्यो लेभलको डिप्लोमेसीमा जर्मन जाँदैन, किनभने उनीहरूले त्यो खालको इन्टरफेरेन्स खेल खेल्दैनन्। तर जर्मनीलाई नै आफ्नो तपाईँको सरकारी स्वामित्वको कम्पनी भएको हुनाले उनीहरूकै प्रतिष्ठामाथि आँच आउने काम चाहिँ यो सरकारले गर्यो भन्ने उनीहरूले ठमाइ गरेका छन् होइन।
त्यो छ।
अब त्यहाँ स्थित हाम्रो मिसनरीलाई चाहिँ बोलाएर चाहिँ सोधपुछ गरियो र लेटर समेत थमाइयो भन्ने कुरा पनि आयो।
अब तपाईँलाई के भन्छु भने संसारमा शक्तिशाली भनेको को हुन्छ भने यो व्यापारी वर्ग हुन्छ अनि एजेन्टहरू हुन्छ क्या संसारमै। अहिले तपाईँ दीपक भट्ट फलानु त्यत्तिकै समातेको छैन के, दीपक भट्ट यिनीहरू समात्नु या सुमार्गको कुरा किन आइरहेको छ थाहा छ? एमाले माओवादीलाई शक्तिशाली बनाएको, एक प्रकारले आर्थिक रूपमा शक्तिशाली बनाएको यिनीहरूको पनि भूमिका छ क्या।
ए भनेपछि त्यो रिजर्भ ब्याङ्क भन्थे हाम्रो भरत जङ्गमले, त्यही तिनीहरूको रिजर्भ ब्याङ्क पहिला सिद्ध्याउनु खोज्यो।
रिजर्भ ब्याङ्क
ए ओके ओके।
होइन। अनि उनीहरूलाई कमजोर पारेपछि पार्टी कमजोर हुन्छ नि, हुँदैन स्वाभाविक रूपमा हो। या त अब तिमीहरूले त्यसलाई छोडो छोडो हामी कहाँ आऊ पनि भने इन्डाइरेक्ट हुन्छ नि त। अब एउटा व्यापारी चाहिन्छ भन्ने कुरा त बालेनले चुनाव प्रचार क्रममा देखाएकै छ नि, वायुको बदलामा चाहिँ नि के के अर्को चौचौको गाडी चलाएको हो नि होइन। हो, वाइवाईलाई चाहिँ नि के भन्छ उसको के चौधरीलाई चाहिँ नि काङ्ग्रेसको फ्याक्ट्री भनेर होइन, अनि अर्को फ्याक्ट्री त समातेको हो नि,
करेन्टको फ्याक्ट्री, गोर्खा फ्याक्ट्री।
करेन्ट फ्याक्ट्री भनेर समातेको हो नि होइन। होइन, त्यो राजनीति पैसा चाहिन्छ, हेर्नुहोस् पैसा नभए भने पैसा जसले ल्याउँछ नि त्यो व्यक्तिहरू महत्त्वपूर्ण हुन्छ हो। ती व्यक्तिहरू अहिले भने दीपक भट्ट समात्नुको एउटा कारण के भन्दाखेरि यो चाहिँ एउटा चाहिँ नि ग्रेस त्यसबाट निस्किनुलाई होइन, लिस्टबाट निस्किनुलाई हो भने। दोस्रो कुरा के हो भने यो एमाले होस् या माओवादी होस् पुराना दलहरूको चाहिँ नि ब्याकबोन को हो भन्दा दीपक भट्ट हो भने त देखियो नि, त्यो पोस्टरले देखियो नि, फोटोले देखायो नि, देखेन हो
देखायो, प्रश्न देखायो नि।
हो। अनि यही जराहरूलाई नै त्यो ठिक पारेपछि त यिनीहरू पार्टी कमजोर भइहाल्छ भन्ने कुरा हो नि त होइन। या तिमीहरू त्यो छोडेर अब हामी कहाँ आउनु पऱ्यो, त्यो पनि हुन्छ नि त राजनीति, हुँदैन? राजनीति पनि सिधा हुँदैन। हामीले सोचे जस्तो ए यो ठिक छ, यो व्यापारीलाई कारबाही गर्यो, आज कारबाही गर्यो, भोलि चाहिँ नि यता आउने सहरमा पनि कारबाही सुरु गरे हुन्छ नि त। त्यहाँ यी धेरै कुरा हुन्छन् होइन। यहाँ हामीले के बुझ्नुपर्छ भने जो जर्मनले उसको कम्पनीलाई विश्वास गरेर मुद्दा हाल्यो भन्नेमा त्यो सामान्य रिस्क हुँदैन क्या त्यस्तो। उनीहरू शक्तिशाली हुन्छ। संसारको सत्ता परिवर्तन गर्ने त्यो एजेन्टहरू भने कस्तो हुन्छ, संसारको सत्ता परिवर्तन, राज्यको सत्ता परिवर्तन गर्ने हैसियत राख्छन्। जस्तै तपाईँले हेरेर जेनजी आन्दोलनको हेर्दाखेरि कसको सामाजिक सञ्जाल सञ्चालकहरूको हात छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
तर काहीँ न काहीँ अदृश्य रूपमा उनीहरूको हात छ भनेर मलाई धेरैजनाले मेसेज पठाउनु भएको छ।
छ नि, होइन? छ होइन?
धेरैजनाले मेसेज पठाउनु भएको छ।
छ होइन?
हामी प्रमाण त दिन सक्दैनौँ सर, तर उनीहरूको अदृश्य लगानी छ जेनजी आन्दोलनमा भन्छन्।
ओ अब यो त्योभन्दा अगाडि नै के भयो, एउटा न्युज आइरहेको थियो भने तपाईँले धेरैले त्यसलाई सिरियस लिएन होइन। अमेरिकन व्यापारीहरू नेपाली सरकारसँग खुसी छैन, विशेष त यही चाहिँ नि होइन, स्टारलिङवालादेखि लिएर होइन खुसी छैन, मेताहरू खुसी छैन होइन, यिनीहरूले अप्ठ्यारो हुने गरी यो कानुन बनाइरहेको छ, त्यसको कोप भाजन पर्न सक्छ भन्ने न्युज आइरहेको थियो पहिले। ठ्याक्क अनि यही चाहिँ नि जुन जेनजी भयो नि त्यति बेला सोसियल मिडिया बन्द गर्यो नि हो, किन लगानी नभए केही पनि हुँदैन, लगानी नगर्ला भन्ने अवस्था छ तिनीहरूको, यो एउटा सामान्य कुरो फेरि होइन। उनीहरूलाई 1 अरब डलर लगानी गर्नु भने सामान्य कुरो हो। नेपालमा आन्दोलन भनेको 10-20 करोडमा ठुल्ठुलो आन्दोलन भएको छ कि नेपालमा,
ए, जम्मा 10-20 करोडमा?
10-20 करोडमा
अहिले त पुग्दैन होला
होइन, अहिले म्याक्सिमम् भयो 1 अरब भयो अरे ल, बुझ्नु भएन। त्यो सबभन्दा ठुलो कुरा के भन्दा यो जुन आर्थिक विषय जुन छ नि, आर्थिक विषय अहिले भन्यो नि, अब आइतबारको बिदाको विषय मैले योभन्दा अगाडि भनेको छु होइन। अहिले आर्थिक त्यो आइतबारको बिदा धेरैले विरोध गर्दाखेरि किन हटाउन चाहेन भने यो आर्थिक मुभमेन्ट भइरहेछ क्या यसले गर्दा, यो बिदाले गर्दा होइन, जसको व्यापारीहरूको व्यापार बढेको छ, त्यसले राजस्व बढेको छ होइन, हो त्यसले यो बिदालाई हटाउन नचाहेको सरकारले चाहिँ नि अरू जुन कारणले लगाएको त्यो त्यसमा त्यति राम्रो फाइदा नदेखे पनि यो कारणले चाहिँ लगाए जस्तो अहिले नेपाली राजनीतिमा जुन चाहिँ अहिले बढी देखिएको भनेको आर्थिक मामला जुन चाहिँ अब एउटा त मैले भनिहालेँ यो ग्रे लिस्टबाट बाहिर आउनु छ। दोस्रो कुरा भने यो पुराना दल, अहिले पुराना दलहरूलाई एक त जनताले घृणा गर्छन्, थाहा छ तपाईँलाई होइन, त्यो घृणा गर्ने बढी को कसमा छ, रासोपामै छ, देख्नु भएको छ नि होइन। रासोपाको महाधिवेशनमा पुराना दलका नेता गएर बोलेकोसम्म पनि उनीहरूलाई मन परेन कतिपयलाई होइन, हो। त्यस्तै त्यो अहिले त्यो भावना यो त्यो चाहिँ नि कुराको कसले क्यास, एक त क्यास गर्न चाहन्छ, एक त नेतृत्व गर्छ रासोपाले होइन, पुरानो दलका नेताहरूलाई ठिक पार्नुपर्छ भन्ने कुरा चाहिँ नि होइन भावनाको नेतृत्व गर्छ। अनि क्यास पनि त उसले गर्नु खोज्छ, उसलाई क्यास गर्दा फाइदा छ नि त फेरि होइन। एक लाठी चाहिँ दो शिकार भन्ने चाहिँ होइन, एक त एकातिर जनताको चाहिँ नि के भन्छ डिमान्ड पुरा गरे जस्तो भावनाले सम्बोधन गरे जस्तो, अर्कोतिर त ठिक पनि पार्यो नि त। रवि लामिछानेले म प्रतिशोध लिन्न भन्दा भने त प्रतिशोध इन्डाइरेक्टली भयो त यहाँनिर। जस्तै उसले रवि लामिछाने प्रतिशोध लिन्न भन्ने अनुसार त सुरुकै दिनमा यो सरकार चलेको सुरुकै दिनमा चाहिँ केपी ओली फलानालाई नसमात्नु पर्ने हो नि होइन त। यो मेरो चाहिँ नि प्रतिशोध लिनु भन्ने भनेको विरुद्ध हुन्छ, अहिले नगरौँ भन्न सक्नुपर्ने हो नि।
तर यस्तो क्या, त्यो सुरुमा तपाईँको सुरुमा सरकार बन्दाखेरि रवि लामिछानेको हातमा केही पनि थिएन जस्तो देखाएको थियो क्या, किन मन्त्री पनि उनका पक्षका 3 देखि 4 जना मात्रै होइन, एक्सनमा जाँदाखेरि पनि रवि लामिछानेसँग केही सरसल्लाह गरियो जस्तो देखिएको छैन होइन। तर अस्तिको महाधिवेशनबाट चाहिँ पार्टीको अपनत्व पनि बालेनले लिए होइन, र रविसँगको सम्बन्ध पनि उनले सुमधुर बनायो भनेर भन्न सक्छौँ।
यस्तो एउटा कुरा चाहिँ नि रवि लामिछानेले पछिल्लो पटक एउटा के भाषा प्रयोग गर्यो भने मलाई चाहिँ नि इम्याच्योर देखाउने कहीँ पनि छुट छैन भन्ने कुरा होइन, अपरिपक्वता देखाउने कहीँ पनि छुट छैन भन्ने कुरा जुन शब्द प्रयोग गरे नि त्यो शब्द व्यङ्ग्यात्मक देखियो कि मैले बालेनलाई नि कतिपय हानेको कि जस्तो मलाई लाग्यो होइन। बालेनले पनि रियलाइज त गरेको होला नि कहीँ कतै, जस्तै बालेनले त्यो जुन महाधिवेशन बोल्ने शब्द नि इन्डाइरेक्टली त त्यो शब्द त मिस्टेक हो, स्वीकार त स्वीकार्यो नि, होइन, डाइरेक्ट नभयो नि, स्वीकार्यो नि होइन, होइन मेरो मिस्टेक हो भन्ने स्टाइलले चाहिँ नि
स्वीकारे नि इन्डाइरेक्टली त मजाले स्वीकारे, स्वीकारेका छन्, स्वीकारेका छन्। उनले के भनेको म छक्क परेँ भने हुँ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ भनेर उनले कुरा ठ्याक्कै बङ्ग्याइदिए कि।
होइन त्यो भङ्ग्यायो नि, त्यसमा अलिकति रियलाइजेसनको भावना छ कि छैन? छ नि।
त त्यति कुरा सङ्घीय संसदमा भनिदिएको भए के बिग्रिन्थ्यो र?
यस्तो मान्छेलाई कस्तो हुन्छ भने त्यो इगो प्रब्लम हुन्छ क्या होइन।
इगो प्रब्लम,
इजिली मैले यो यही इन्टरभ्यू मार्फत भने त्यो संसदमा गएर त्यो सामान चिप्लेको यस्तो यस्तो भन्ने मात्र भनेको भए मैले यो भाव यो हो, मेरो भावार्थ यो हो या शाब्दिक अर्थ यो हो, यस्तो भनेको भए सक्यो नि होइन, सकिन्थ्यो नि, फेसमा लेखे पनि सकिन्थ्यो होइन।
फेसबुकमै लेख्दा पनि सकिन्थ्यो, विज्ञप्ति जारी गरेको भने हुन्थ्यो।
तर त्यो यस्तो हुन्छ कतिपय अवस्था मान्छेले कुनै तत्काल त्यो सकियोस् पनि चाहँदैन कि, चलिरहोस् न, काम पाइरहोस्, संसदमा काम पाइरहेको चर्चा पनि हुन्छ, नाम कि बदनाम होस् भने चर्चा भएर त्यस्तै त्यो संसदमा काम त पाइराख्ने भयो होइन।
जसरी होस् चर्चा भयो, नाम होस् कि बदनाम होस्, तर होइन चर्चा चाहिँ भइरहोस्।
त्यहाँनिर के हुन्छ भने जस्तै बालेन शाहको सपोर्टरहरूको लागि त त्यो विरोधमा बोल्नेहरू त दुश्मन हो नि जतिसुकै जेसुकै सही बोलोस् न, उनीहरूले अर्थ छैन त्यहाँ त। अनि तपाईँ हेर्नुहोस्, त्यही महाधिवेशनमा बालेनले कुनै के भन्छ शब्द टुङ्ग्याउनु नपाउँदै उच्चारण नगरेर ताली बजाउन सुरु गर्छ, होइन?
पुरै नि ब्लाइन्ड फोल्डेड, अन्धभक्त।
होइन, देख्छ। जस्तै तपाईँले त्यो महाधिवेशन हेर्नु, गगन थापाले कति व्यङ्ग्य हानेको छ थाहा छ,
मजाले मजाले हान्यो नि।
होइन? हामी त विद्रोह गर्ने सामर्थ्य राख्नु तपाईँहरूको छ भनेर कुनै बेला इन्टरभ्यू दिँदा चाहिँ माओवादीलाई सोधेको थियो, याद छ तपाईँले? होइन, माओवादी नेतालाई सोधेको थियो, होइन, ड्यासबाट सोधे, याद छ तपाईँलाई? त्यही नै भाषा प्रयोग गरे, याद छ तपाईँलाई? त त्यसरी भन्यो नि कि तपाईँहरूको सामर्थ्य छ भन्यो भने तपाईँले पनि गर्नुहोस् है। हामी त यसरी आफ्नो बाको विरोध गरिरहेको, हाम्रो पार्टीमा बा छैन, तपाईँहरूकोमा त छ है, होइन? छ भनेको हो नि, होइन? जस्तै संसदमा हामीले विपक्षी भएर यस गऱ्यौँ, हाम्रो दायित्व हो, कर्तव्य हामी गऱ्यौँ, होइन? त्यो तपाईँहरूको बाले मिस्टेकै गरेको हो भनेको हो नि। तब तपाईँहरू त्यो यस्तो तरिकाले व्यङ्ग्यात्मक रूपमा भनेको छ कार्यकर्तालाई चाहिँ अलमल्ल पर्ने गरी देख्नु भएको छ।
कार्यकर्ताले बिचरा बुझ्दै बुझेन नि टुवा परे विरोध गर्नु कि
ताली पनि बजाउनु नमिल्ने, होइन, विरोध गर्नु नमिल्ने है,
त्यसै घन्टी समर्थक बनायो त।
होइन? होइन, त्यो घन्टी समर्थकमा मात्र होइन, धेरै जसो नेपालीमा यो प्रविधि छ, होइन? हिजो गगन थापाले पनि त्यस्तै क्रेज थियो। गगन थापाले जे पुरा वाक्य पुरा नछोड्दै दुईवटा शब्द बोल्ने ताली बजाइहाल्ने, त्यो अन्तिममा के के चाहिँ नि हुन्छ थाहा छैन।
ताली बजाएर।
जस्तै बालेन, मैले हेरेँ बालेनले बोल्दाखेरि छ नि, बालेनले बोल्नमा समस्या छ भन्ने तपाईँ फर्मली बोल्न समस्या छ भने त्यहाँ पनि देखायो नि। अनि उहाँले इन्फर्मल्ली शब्द धेरै प्रयोग गरे, याद छ? त्यो एटिच्युड हाउभावदेखि सबै इन्फर्मल प्रयोग गरे नि। बोल्न कति समस्या, माइकै कति मिलायो, याद छ तपाईँलाई? प्रत्येक शब्द माइक मिलाएको थियो। साइकोलोजी रिडिङ गर्ने हो भने त्यसमा के देखिन्छ, बोल्नलाई समस्या रहेछ त, फर्मल ल्याङ्ग्वेज बोल्न त गाह्रो रहेछ त बालेनलाई। ऱ्याप भनेको इन्फर्मल कुरा हो, इन्फर्मल गर्न त्यो सक्छ, डिबेट गर्नु पनि सक्छ होला इन्फर्मल, तर फर्मल डिबेट गर्नु पनि गाह्रो त रहेछ नि होइन?
भाषा मिलाएर बोल्न नसक्ने।
त्यो भाषा मिलाएर बोल्न नसक्ने कति गाह्रो भएको थियो तपाईँले महसुस गर्नुभएको छ बालेनलाई त्यति बोल्न? तर यो कुरा के भन्दाखेरि अब हामीले केमा जोडौँ भन्दाखेरि अहिले जे जति राष्ट्रसभाले गरिरहेछ नि, होइन, राम्रो गरिरहेछ, पार्टीको लागि राम्रो, जनताको लागि राम्रो, होइन? जनताले पनि हाम्रो चाहिँ डिमान्ड पुरा गर्यो, नेतालाई ठोक्न ला ठुन्न ला, होइन भन्ने चाहिँ नि त्यो विश्वास जित्यो, होइन? एका त ग्रे लिस्टबाट पनि हट्ने चान्सेस हाई हुन्छ, दोस्रो कुरा शत्रुहरू पनि समाप्त हुन्छ, होइन? मैले यो पटक पटक भनेको छु चाहिँ नि, सबभन्दा रवि लामिछानेले जानेको भनेको के भन्दाखेरि मास म्यानिपुलेसन, मासको भावनालाई आफ्नो स्वार्थ बमोजिम क्यास गर्ने के। अहिले जनताको चाहना के छ भने भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्छ, होइन? त्यही नि त हो। उनीहरूको नजरमा सबभन्दा ठुलो भ्रष्टाचारी को थाहा छ? केपी ओली होला, प्रचण्डै होला, होइन? अनि शेरबहादुर थापा आर्जु देउवा छन्, थाहा छ कि थाहा छैन तिमीलाई? अनि त्यही भएर सरकारले जसरी भए पनि यो आर्जु देउवालाई चाहिँ जसरी भए पनि पक्रिनुपर्छ, थुन्नुपर्छ भनेर होमवर्क गरेको देखिन्छ नि, होइन? अब पासपोर्टको सवालमा के भन्छ, विभागीय मन्त्री त्यति बेला मन्त्री त आर्जु देउवा हुन् नि, होइन? कारणले गर्दा हो, हुन त त्यो चाहिँ मन्त्रीले चाहिँ नि ठेक्कापट्टा दिने गरिँदैन, होइन? तर पनि त्यही उहाँको नाम चाहिँ अहिले चर्चामा छ। यो बाहेक अरू योभन्दा अगाडि दुई तिनवटामा चर्चामा ल्याएको थियो, होइन? हो, अब सम्पत्ति शुद्धिकरणमा त पक्राउ पुर्जी पनि जारी गरेको थियो, होइन? हो, त्यही भएर यी कुराहरू छन्, होइन? यी कुराले के हुन्छ, अब ठिकै छ जनताको चाहना भ्रष्टाचारले कारवाही गर्नुपर्छ भन्ने होइन। अब के हो चाहिँ नहोस् भन्दाखेरि भ्रष्टाचारले समात्न त समात्यो, अनि के के पहाड खोदा होइन चुहान निकाला भए जस्तो नहोस् क्या, त्यो भयो भने चाहिँ नि कुनै अर्थ छैन, होइन?
त्यही त
सबभन्दा हुनु पऱ्यो के भन्दाखेरि
होइन, त्यही पनि तर एउटा चाहिँ के भने राम्रो के भयो भने सुरुवात त भयो नि त, नेताहरू पनि पक्राउ।
अनि
हामी कहाँ के थियो भने आम जनता चाहिँ कराप झ्याप हुने, पक्राउ पर्ने, तर नेताहरूलाई पक्राउ पर्नु पर्ने प्रहरी पनि लग लग काममा हुन्थ्यो नि त।
ओहो हो हो
तर अब चाहिँ के भयो भने भलै सत्ताधारी नेता नभए पनि विपक्षी नेता भए पनि पक्राउ त गर्न थाल्यो होइन।
अनि यो त अनि सुरु
केपी ओलीलाई पक्राउ गरेर देखायो, रमेश लेखकलाई पक्राउ गरेर देखायो, विष्णु पौडेललाई पक्राउ गरेर देखायो। अब यसले एउटा कल्चर चाहिँ बस्छ कि सर, भोलि रासोपा सधैँभरि पावरमा त नहोला, अथवा उनीहरू 10-15 वर्ष।
यस
चलाउलान्, त्यस पछाडि उनीहरूले गरेका भ्रष्टाचारको विरुद्धमा पनि फेरि अर्काले फाइलहरू खोल्छन्। एउटा सुरुवात नयाँ होइन, तपाईँको शुभ कार्यको थालनी भयो भन्छु म चाहिँ।
स्वाभाविक सुरुवात हो। अनि यसमा भने केपी ओलीलाई पक्राउ चाहे मिलोस्, गरेको मिलोस् नमिलोस्, केपी ओलीलाई पक्राउ गर्नु भने ठुलो विषय हो, फेरि ठुलो आँट हो त्यो चाहिँ।
होइन, हामी आम जनतालाई के गर्छ, हामी आम जनतालाई सामान्य सोधपुछ गर्नु पऱ्यो भने समातेर हत्केडी लाएर लान्छै लाँदैन हामी आम जनतालाई। तर ती नेताहरूलाई समात्नको लागि सधैँभरि कति गाह्रो हुन्थ्यो क्या। तर त्यो एउटा शुभ कार्यको थालनी हो भन्छु म चाहिँ।
त्यही त शुभ कार्य भन्दा पनि आँटिलो कार्य चाहिँ जुन केपी ओलीलाई सुरुमा जुन पक्रियो नि, जबकि एउटा आयोगको बयानको लागि पनि केपी ओलीलाई चाहिँ नि बोलाउन सकिरहेको थिएन, आयोग गएको थियो केपी ओलीलाई होइन, अनि फकाउन निर्वाचनको कारणले गर्दा त्यही व्यक्तिलाई चुनाव त्यही नेतालाई चुनाव सकिने बित्तिकै पक्रियो नि होइन।
त्यो त फकाउनु पर्ने थियो त, निर्वाचन भाँडिन्थ्यो, अनि बालन कसरी प्रधानमन्त्री बन्थे अब? अनि भने नि त सेनाले काङ्ग्रेसलाई तपाईँहरूको यति सिट आउँछ भनेर रहेछ, तपाईँहरू पहिलो पार्टी भनेर रहेछ होइन, एमालेलाई ए कहाँ तपाईँहरूको यस्तो भने, अब भलै त्यो चाहिँ छैन, कहीँ छैन, यस्तो परिपाटी छैन सेनाले सर्वे गर्ने भन्ने पनि भनिरहेछन् होइन।
त्यसले गर्दाखेरि
तर ठ्याक्कै
चुनावको बेलामा सेनाले पनि गरेको छ है सर्वे चाहिँ, योभन्दा अगाडि पनि गरेको हो होइन।
तर आयो नि त त्यो कुरा, त्यो कुरा त पत्रिकामा छापिएरै जनआस्थाले छापेरै लेख्यो नि त।
जस्तै यो कुरा जस्तै म उदाहरण दिन्छु, गिरिजाप्रसादले जुन यो नेकपा माओवादी जुन आयो नि, त्यसमा आएपछि चाहिँ नि चुनाव गर्यो नि त्यति बेला होइन, गर्दाखेरि सेनाले गिरिजाप्रसाद कोइरालालाई त्यति बेला के यो चाहिँ माओवादी म्याक्सिमम जित्छन् होइन, काङ्ग्रेस चाहिँ हार्ने अवस्था छ, प्रतिवेदन बुझाएकै थियो होइन। अनि गिरिजाले के भने यो काङ्ग्रेस हार्छ जित्छसँग सरकार छैन, चुनाव चाहिँ सम्पन्न हुनु पर्यो, यति मात्र ध्यान दिनुहोस् होइन, डेमोक्रेटिक सिस्टममा जानु पर्यो। हाम्रो लक्ष्य भनेको माओवादीलाई डेमोक्रेटिक सिस्टममा ल्याउनु हो, संसदीय प्रणालीमा ल्याउनु हो।
ए अँ
त्यसको लागि हामीले अहिले सिट छोड्नुपर्छ भने ठुलो कुरो होइन, फेरि पुनः जितौँला होइन।
अँ कति कति त्यस्तै गरी रासोपाको पनि त्यस्तै माओवादी यस्तो पतनको बाटोमा जाने त होइन नि सर, के लाग्छ तपाईँलाई?
अहिले चाहिँ त्यति बेला माओवादीलाई वास्तवमा भने काङ्ग्रेसले जबरजस्ती ल्याएको हो, रियालिटी कुरो है। फेरि अहिले चाहिँ कुनै पार्टीले रासोपा त ल्याएको होइन नि त, अहिले पछिल्लो है।
अँ
फेरि सुरुको फेजमा त एमाले ल्याएको हो सुरुको चुनावमा चाहिँ रासोपालाई होइन, अहिले पछिल्लो फेजमा त जनताले ल्याएको हो नि त अहिले त होइन।
रासोपालाई
त्यो नहुन सक्छ, किनभने एउटा कुरा के चाहिँ नि राम्रो लागेको छ, मलाई राम्रो लागेको छ भने रासोपाका नेताहरू एक प्रकारले भले परिपक्व नहोला, अलिकति केही केही कुरामा ज्ञान नहोला, जस्तै सामान्य कुरा पनि ज्ञान देखिएन होइन। अब पार्टीको चुनाव समेत महाधिवेशन समेत निर्वाचन आयोगले चुनाव गर्छ भनेर निर्वाचनलाई दोष दिँथे है कोही, उहाँहरूले रियलाइज पनि गर्नुभयो मलाई थाहै थिएन होइन भन्ने कुरा गर्नुभयो होइन।
कुरै नगराउन त्यहाँ छानिएका कतिपय केन्द्रीय सदस्यहरू त देख्दाखेरि छक्कै पर्नु छ क्या।
नै अब what ever, अब मैले भन्नु खोजेको ज्ञानमा कमी होला, अनुभवमा कमी होला, परिपक्वतामा कमी होला, तर के छ भने जनताको विषयलाई सम्बोधन चाहिँ गर्नु खोजेको गरिएको छ नि। जस्तो योभन्दा अगाडिका सरकारको कुरा होइन, जस्तै पहिलाका सरकारले छ नि जनताले त्यो छोड्दै विपक्षी दलको नेताले बोलेको कुरा पनि मतलब छैन, अरूले ठुल्ठुला त्यसले गरेको मतलबै गरेको थिएन त्यो सर्वसत्तावाद भनौँ, हैकमवाद भनौँ होइन, हैकमवाद थियो नि बढी।
उनीहरूले खाडल क्रिएट गरे त उनी पहिलाको सर्वसत्तावाद
अहिले यसमा देखियो हैकमवाद
अलिअलि देखिँदैछ बिस्तारै, धेरै कम, पहिलाको भन्दा धेरै कम हो।
कम हो, धेरै कम हो, धेरै कम हो होइन। अनि एउटा पार्टी चलाउनु त अलिअलि डिक्टेटरसिप चाहिन्छ, हेर्नुहोस् देश चलाउनु पनि डिक्टेटरसिप चाहिन्छ। तर डिक्टेटरसिप चाहिन्छ भनेको मतलब टोटली अरूलाई चाहिँ इग्नोर गर्नु, हैकमवाद चलाउनु चाहिँ होइन। फेरि
होइन, देशकै विषयमा बोलेको गल्तीमा चाहिँ उनले माफी माग्नु पर्थ्यो एउटा कुरा, र सुकुम्बासीमाथि गरिएको अमानवीय व्यवहार चाहिँ, सुकुम्बासीको विरुद्ध गरिएको अमानवीय क्रूरता, बर्बरता, त्यो दुईटा कुरामा चाहिँ होइन उनको समर्थन म चाहिँ गर्न सक्दिनँ।
स्वाभाविक रूपमा अहिले देखियो नि सुकुम्बासीको समस्या जुन तरिकाले हो। अनि मैले भने यसमा मैले भने धेरै नगरे अहिले के छ भने सम्भवतः बालले यो पनि रियलाइज गर्छ, हामीले कुनै प्रिपरेसन बिना चाहिँ गरेको है भन्ने कुरा रियलाइज गर्छ उसले।
होइन, अब होल्डिङ सेन्टरबाट पनि निस्केर जा भनेपछि जम्मा 209 जना बसेका छन्, 8000 घर परिवारमध्ये जम्मा 209 जना बसेका छन्। त्यो 209 जनालाई पनि चाहिँ 3 दिनभित्र खाली गर, 5 दिनभित्र खाली गर, कहाँ जाने? जाने कहाँ त?
त्यो त यो इमेच्युरिटी भन्छ क्या यसलाई, इमेच्युरिटी।
जाने कहाँ भने क्या?
जस्तै
अनि कहाँ छ भने त अपार्टमेन्ट लगेर राख नि त, कहाँ अपार्टमेन्टको फोटो देखाएको होइन त?
25,000
यिनका कार्यकर्ताले झोलेहरूले अपार्टमेन्टको फोटो देखाएको होइन त, लगेर राखेको होइन त त्यहाँ
त्यहाँ कतिवटा परिवार अट्छ भने त्यो अपार्टमेन्टमा त्यो यो कुरा अहिले के रियलाइज गर, मलाई जहाँसम्म लाग्छ है, रासोपाका धेरै नेताहरूले धेरै कार्यकर्ताले के रियलाइज गरेछ भने हामीमा परिपक्वता छैन है, हामीमा ज्ञान छैन, बल्ल बुझेको जस्तो लाग्छ।
हो। अनि खोइ त, अनि विवेकमा बुद्धि बिर्को लगाएपछि कहाँ हुन्छ? कहाँ हुनु त्यो होइन, परिपक्वता किन उसलाई खाली गराउनु नै थियो, बागमती करिडोर र मनोहरा करिडोर खाली गराउनु नै थियो, एडिबीको लोन लिनु थियो, एडिबीको लोन लिएर त्यहाँनिर पार्क बनाउनु थियो होइन, र अर्को के परियोजना गर्ने हो त्यो परियोजनाको हेड चाहिँ लगेर सेनाकै एउटा मान्छेले लगेर राखेको तपाईँलाई थाहा छँदैछ होइन।
थाहा छँदैछ। त्यहाँ गर्नु थियो, उतापट्टि खोला फर्काउनु थियो मनोहरा। खोला फर्काउने कुरा त अस्ति पनि गर्दै नि।
हो,
खोला फर्काउनु नेपालको कानुनले त गैर कानुनी हो वास्तवमा, तर खोला फर्काइरहेछन् त्यहाँ। साबिकको बगेको खोला कुनै पनि ठाउँमा कुनै व्यक्तिको निजी जमिनमा बगेको छ भने पनि त्यो खोला फर्काउनु त पाइँदैन नि त। पाइन्छ त भने क्या सर? त्यसो भए खोला फर्काउने हो भने त 21 सालको नापी अनुसार खोला फर्काउ त कतिजनाको जमिन गएको छ यहाँ?
त्यो
एउटा व्यक्तिलाई फाइदा पुर्याउनको लागि, एउटा व्यक्तिलाई फाइदा पुर्याउनको लागि गैर कानुनी रूपमा खोला फर्काउन पाइँदैन सर।
यस्तो
गैर कानुनी रूपमा खोला फर्काउन पाइँदैन। यो खोला फर्काउने हो भने नि ऊ त्यहाँ गोर्खा एफएम चोकबाट बग्छ।
यस्तो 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 अब त्यो खोला फर्काउनु भन्ने कुरा जस्तै नेपालको सीमा विवादमा यही खोला फर्काउनु नसकेर चाहिँ नेपालको सीमा विवाद भारतसँग छ कतिपय ठाउँ, थाहा छ है त्यो।
त्यसमा नजोडौँ, देशभित्रको कुरामा जोडौँ, देशभित्रको कुरामा जोड्नुहोस् न।
सुस्ता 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 देशभित्र एउटा कुरा के अब तपाईँलाई योभन्दा अगाडि भने जस्तै टाउन प्लानिङ भनेको छ यो तपाईँको यो के भन्छ यही कोपनोलमा भएको टाउन प्लानिङ छ नि होइन, या चौमतीमा भएको टाउन प्लानिङ कुरा है, यी दुईवटा टाउन प्लानिङ मैले हेरेको छु होइन, त्यसमा केही समस्याहरू हेरेको छु। केसम्म भएको छ भने एउटा व्यक्ति समूहको स्वार्थको लागि समेत त्यहाँ काम भएको देखिन्छ क्या
आज त्यही भइरहेछ मनोहरामा। तपाईँ वास्तविक बुझ्नुहोस्, त्यहाँ गएर सुकुम्बासी हटाउने भन्ने त नाम मात्रै हो।
होइन।
एउटा व्यक्तिको जग्गा चाहिँ जसको मुनि, जसको त्यो व्यक्तिको जग्गा मुनि, जग्गामाथि खोला बगेको थियो, त्यसलाई अहिले खोला फर्काउने नाममा नि प्राकृतिक रूपमा बगेको खोला कहिले पनि फर्काउन मिल्दैन।
अब मैले भने अब त्योभन्दा अगाडिको इन्टरभ्यू के भनेको छु भने जब यो अस्ति तपाईँकोमा आउँदाखेरि यो
खोला फर्काउने हो भने नि सर, खोला फर्काउने हो भने ल लिउँ हामी नक्सा, लिउँ नक्सा, त्यो नक्सा कुन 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 इयरलाई कट अफ इयर राख्ने हो? 21 सालको नापीलाई राख्ने हो कि कति सालको नापीलाई राख्ने हो? कट अफ इयर राख्नु, सबै ठाउँको खोला फर्काउँदा साध्य चल्छ, सम्भव छ।
त्यो त सम्भव छैन। यहाँ सुन, अब यहाँ सम्भव छैन, त्यहाँ किन गरेको भन्ने प्रश्न गर्न पाइन्छ किन?
अनि त्यहाँ किन फर्काएको त? किनभने त्यहाँनिर एउटाको जग्गा परेको छ, धेरै जग्गा परेको छ। सुकुम्बासीहरूले कब्जा गरे पनि ठाउँ उसकै परेको रहेछ। पर्या भन्दा पनि खोला उकासको जग्गामा सुकुम्बासी बसे, उसको खोलामा खोला, उसको जग्गामा खोला हिँड्यो, खोला फर्काइदिएपछि त उसको जग्गा चोखो बच्यो।
मैले तपाईँसँग योभन्दा अगाडि के भनेको छु भने इन्टरभ्यूमा यो तपाईँको आउने क्रम करिडोरमा हेर्ने क्रममा जहाँ सुकुम्बासी बस्थ्यो हटायो नि, त्यो हटाउने बित्तिकै के देख्यो भने ठुल्ठुला घरहरू देखेँ मैले पछाडि चाहिँ एकदम क्लियरली देखेँ होइन।
पछाडिका घरहरूको
अनि कतिपय स्वार्थ उनीहरूको हुन्छ क्या है, यो स्वार्थले नै समूहगतमा काम गरेको हुन्छ हो। त्यस्तै कहीँ कतै चाहिँ नि बालेन सरकार पनि त्यही स्वार्थमा मेयर हुँदै परेको त थिएन
अब के हो थाहा छैन, भगवान् जानु।
प्रश्न है फेरि होइन। यो कस्तो भने एउटा चाहिँ नि समस्याको समाधान हुँदा कति समस्याको समाधान एउटा प्रब्लमले कतिवटा समस्या समाधान गर्छ, एउटा समस्या समाधान कतिवटा प्रब्लम क्रिएट गर्छ हेर्नुपर्छ। जस्तै सुकुम्बासी हटाउँदाखेरि कतिजनाले चाहिँ नि राहत पाउने हो होइन, त्यो हेर्नु पर्थ्यो नि। अब यहाँ थोरै अब किन सुकुम्बासी हटा भन्दाखेरि के भयो, त्यहाँबाट खोलाले चाहिँ नि नदीले बगाउँछ भनेर भन्ने मात्र त्यो बाहेक अर्को भएन नि।
होइन, एडिबीको लोन लिनु थियो, एडिबीको लोन कम्प्लिट भएको छैन क्या।
त्यो अनि त्यो अर्को पार्ट हो, अर्को पार्ट। जस्तै अब यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
अर्को होइन सर, तपाईँ मलाई मेरो सुन्नुहोस् न, म तपाईँलाई च्यालेन्ज गर्छु सर, यदि मैले भनेको कुरा गलत रहेछ भने मेरो मुखमा थुकिदिनुहोस्। एडिबीको जुन 33 अर्ब लोन आउनु थियो त्यो कतिपय ठाउँहरूमा कम्प्लिट भइसकेको थिएन, प्रोजेक्ट कम्प्लिट नभएको कारणले गर्दाखेरि त्यो लोन फर्दर लोन स्याङ्सन हुने छैन। तपाईँको बागमती किनारमा त त्यो बनाइयो एकीकृत बागमती सभ्यता समाजको नाम के सभ्यता परियोजनाको नाममा मनोहरामा पनि बनाइएको छ, त्यो पनि एडिबीको लोनमा।
बुझेँ भने मैले तपाईँलाई त्यही नआउनुपर्छ। जस्तै एडिबीको लोन कुरा छ, अनि त्यही ठुल्ठुला बिल्डिङहरू छ नि, सम्भ्रान्त वर्ग विभिन्नको घर होला, जग्गाको कुरा होला होइन, तिनीहरूको स्वार्थ छ नि त।
त्यो सेकेन्डरी भयो, त्यो सेकेन्डरी हो, तर प्राइमरी स्वार्थ भनेको एडिबीको लोन हो।
यो स्वार्थ जुन स्वार्थको त एउटा जनताको लागि सँग सरोकार भएन नि त्यो त होइन हो। तर त्यहाँनिर के थियो भने साँच्चै चाहिँ नि यो सुकुम्बासीको हकहितको लागि भएको भए त कति भइसक्यो भन्नुहोस् त, हटाएको लगभग 3 महिना है भइसक्यो नि होइन, 3 महिना हुन लागिसक्यो नि होइन। 15 दिनमा समस्या समाधान गर्छु, व्यवस्था गर्छु भने होइन।
चाहेको भए हुँदैन भने सर, चाहेको भए एक दिनमा, ल हामीलाई जिम्मा दिनुहोस्, एक दिनमा उसको जमिन कहाँ छ कि छैन थाहा हुन्छ सर। मालपोतको अहिले सबै डिजिटल सिस्टम छ।
अब यो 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 अब धेरैको कहीँ न कहीँ जग्गामा फेला पनि पर्छ, बुझ्नु भएन।
फेला पऱ्यो भने उसलाई अयोग्य घोषणा गर्ने नि, अनमिनले गरे होइन त, अयोग्य लडाकु भनेर घोषणा गरे होइन,
अब त्यो त्यस्तै अब कतिजना बाँकी रहन्छ। अब यहाँ कति तपाईँले 200 चाहन्छन् बाँकी छ, 200 चाहनालाई 25,000 दिन्छु भने कतिजना जान्छ होइन। अब थोरै 50 जना जाने, तिनीहरू ठेलपेल गरेर तिनीहरूलाई चाहिँ निकालिन सक्यो न, जग्गा दिनु पर्यो समाधान, जग्गा पनि दिनु परेन होइन हो, बुझ्नु भएन।
सक्यो। सुकुम्बासी समस्या सदाका लागि समाप्त। त्यही त, बरु त्यो 200 जना कति बाँकी छन् भन्नुभयो नि, त्यो त एउटा होल्डिङ सेन्टरमा हो, अन्त अनन्त पनि बसेका छन्। बरु सबैलाई एउटै डोजर मुनि राखेर पुरै भइहाल्यो नि।
त्यो अमानवीयताको पराकाष्ठा
टियानमेन स्क्वायरमा गरेकै हो त, टियानमेन स्क्वायरमा गरे होइन त।
अनि त्यो
इतिहासमा यस्ता छन् नि त।
कम्युनिजममा अब यो होला हिटलरले गरेछ, थुप्रो कुरा छ होइन, त्यहाँसम्म त पुगोस् त
नत्र गाँस, उसको गाँस र बास भत्काएर खोसेर अनि उसलाई त जा भनेर 15,000 रुपियाँ हालेर आज दिएर पठाएर ऊ कहाँ जा?
25,000 कुरा।
25,000 रुपियाँ दिएर उसले के खाओस्, के गरी खाओस् त?
यो कुरा सरकार भन्ने व्यवहारिक हुनु पर्यो, अनुभवी हुनु पर्यो होइन। अब 25,000को एउटा परिवारलाई एकजना दुईजना परिवार या चारजना परिवार 25,000 केही पनि होइन। अहिले बालै के भने 10-15 हजार त बालै तिर्नुपर्छ होइन,
टहरो हाल्न पनि सक्दैन 25,000। टहरो हाल्न पनि सक्दैन सर, भाँडाकुँडा किन्न पनि सक्दैन।
यो कारणले गर्दा अब होइन सरकारले जुन अहिले 25,000 दिन्छु फलान दिन्छु भनिराखेको कुरा पहिल्यै चाहिँ सोचेर यस्तो प्लानिङ गरेको भए अर्को कुरो हुन्थ्यो।
सरकारले पुनर्वासको व्यवस्था
यसमा यहाँ सुन्नुहोस्, यसमा इम्याच्युरिटी जुन देखियो नि त्यसको पछि रियलाइज गर्ला नगर्ला त्यसको असर पछि पर्छ नै है यो कुरा। एउटा कुरा अहिले सुरुमा त आँखा चिम्लेर सबैले वाह वाह गरेर ताली बजाए होइन, होइन त? जस्तै एक शिलामाना त्यो सिमानाको विषयमा बोल्दाखेरि ताली नै बजाएको छ नि, छैन?
बजाए ती बजाउनेहरूले पनि अहिले उनले के बोले भन्ने कुरा सुनिसके पछाडि अहिले ती बजाउनेहरूले पनि आफ्नो हातलाई गाली गर्न थाल्यो।
त्यही त, अब बुझे नि, पहिले त बुझेको थिएन, बुझेको राम्ररी सुनेको थिएन भने होइन, अघि भने महाधिवेशन बालेनले बोलेको वाक्य कम्प्लिट भएको छैन, दुईटा शब्द बोल्ने ताली ठोकिहाल्ने क्या, देख्नु भएको छ तपाईँले?
जे भने नि वाह वाह। बिग्रेको हो त।
अनि यो पहिलोचोटि होइन भाइ, पहिला पहिलाका नेताले गर्ने त्यस्तै थियो, केपी ओलीले
बोल्दा पनि त्यस्तै गर्थ्यो नि।
अब होइन, अब प्रचण्डले बोल्दा पनि उसका कार्यकर्ता त्यस्तै गर्थ्यो होइन। त्यही सिको अहिलेकालीन गरे, त्यसलाई भन्छ अन्धोभक्त होइन। यो अन्धोभक्त पछि अहिले हाम्रो भाषामा चाहिँ नि झोले भन्ने, पछि राजनीतिक भाषामा चाहिँ नि झोले भन्ने प्रविधि आयो होइन। अब त्यो झोले हिजोकै एमालेमा देखेका झोले कहाँ सरेको रहेछ भने त्यो झोले त्यहाँ रहेनछ। अब एमालेमा त झोले रहेनछ, काङ्ग्रेसमा झोले रहेनछ, माओवादीसँग झोले रहेनछ, त्यो झोले सबै कहाँ गएको रहेछ थाहा छ? त्यो झोला बोक्दै रासोमा गएको देखियो क्या त्यहाँनिर।
ल ठिकै छ सर, फेरि गाली खाइन्छ। ल thank you very much.
धन्यवाद, मलाई पनि बोल्ने समय दिनुभएको। अब गाली गर्छ भन्ने कुरा त भनेर त सधैँ कहाँ नबोलिकन बस्ने होइन, आखिर त हो नि त, अहिले देखियो त्यही नि त।
ल
झोलेर कहाँ गयो भन्दाखेरि रासोमा गएको रहेछ।
रासोपामा, ल बाई बाई।
मैले हेरेँ त्यो बालेनले बोलेको, तपाईँसँग कुरा गरेपछि बालेनको एकचोटि हेर्नु पऱ्यो, हेरेको त शब्दै वाक्य पुरा भएको छैन, ताली बन जानु होइन।